प्रस्तुत छ २०७८ साल वैशाख १६ गते बिहीबार, तदनुसार ईस्वी सन् २०२१ अप्रेल महिनाको २९ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौौं स्थानमा शुभ फल प्रदान गर्ने सूर्य र चन्द्र अनि मंगल मित्र भएका बुध र शुक्र शत्रु हुने पीपलको समिधा प्रयोग हुने ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अंगिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बिहिबारको दिन अहिले हामीले बृहस्पति देवको बीज मन्त्र, स्तुतिपाठ र मांगल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख १६ गते, तदनुसार २९ अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण तृतीया तिथिमा जन्मनुभएका अनि तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने वा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसार पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि वृश्चिक र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल वैशाख १६ गते बिहीबार, तदनुसार ईस्वी सन् २०२१ अप्रेल महिनाको २९ तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज स्वामी श्री शशिधर जन्म जयन्ती। भद्राकरण छ दिनको 3:53 देखि मध्यरात्रिपछि 2:42 सम्म। आजको मुहूर्त छ अन्नप्राशन पास्ती गर्न, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न, कर्णवेद कान छेड्न, अक्षरारम्भ, पसल थाप्न, गृहारम्भ, घरको जग राख्न, वास्तु मुहूर्त, वस्त्राभरण, गुन्यु चोलो गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न र दीक्षा ग्रहण गर्नका लागि। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तृतीया तिथि मध्यरात्रिपछि 2:42 सम्म, त्यसपछि चतुर्थी तिथि अनुराधा नक्षत्र साँझ 6:35 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। वरियान योग दिउँसो 3:42 सम्म, त्यसपछि परिघ योग सुरुमा बणिजकरण दिउँसो 3:53 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण मध्यरात्रिपछि 2:42 सम्म, अन्तिममा बवकरण। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 5:28 सूर्यास्त साँझ 6:36, चन्द्रोदय बेलुका 7:58, चन्द्रास्त बिहान 9:06। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:50 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम ना अक्षरबाट।
1:50 देखि बिहान 7:25 भित्र जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट, बिहान 7:25 देखि दिउँसो 1 बजे भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट, दिउँसो 1 बजेदेखि बेलुका 6:35 भित्र जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट, बेलुका 6:35 देखि मध्यरात्रिपछि 12:12 भित्र जन्मिएका बालबालिकाको नाम नो अक्षरबाट, मध्यरात्रिपछि 12:12 देखि भोलि बिहान 5:48 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:41 देखि 3:19 सम्म, यमघण्ट बिहान 5:28 देखि 7:07 सम्म, गुलिककाल बिहान 8:45 देखि 10:24 सम्म, कालबार बेला दिउँसो 3:19 देखि 4:58 सम्म, रोगबार बेला बिहान 7:07 देखि 8:45 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:36 देखि 12:28 सम्म, शुभबार बेलाको साँझ 4:58 देखि 7:58 सम्म, लाभबार बेलाको दिउँसो 12:02 देखि 1:41 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री सङ्कष्टी गणेश चतुर्थी व्रत, साँखु यात्रा अर्थात् सको यात्रा। भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। यदि त्यस्तो सम्भव नभए तपाईले मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। यो जानकारीपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा आउने राशि अनुसार यो राशिफललाई मनन गर्न सक्नुहुन्छ। यसबाहेक तपाई आफ्नो जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। जन्मकुण्डली भनेको चिना वा टिपन जुन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा निर्माण हुन्छ। जन्मकुण्डलीको विवेचना गराउने समय हो बिहान 6 बजेदेखि 7 बजेभित्र अनि सम्पर्क गर्ने नम्बर हो 98 14 34 81 11। यसपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा वृश्चिक राशिमा छ। चन्द्रमाका साथमा केतु ग्रह समेत वृश्चिक राशिमै उपस्थित देखिन्छ। चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर ग्रह, चौथो भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, छैठौं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रह, सातौं भावमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको आठौं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। जोखिम र सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने दिन हो। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना देखिन्छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुने सम्भावना छ। त्यसैले दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। छिटो प्रतिफल आउने काममा हात हाल्नु राम्रो हुँदैन। पारिवारिक विवादमा आफू चुप लाग्नु नै ठिक हुनेछ, किनभने आज आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन्। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ।
आज आगो, हात हतियार र सवारी साधनमा खेलाची नगर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ, नत्र सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्स ठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा पनि सचेत हुनुहोला। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सानो प्रयासले ठुलो आम्दानी गर्न सकिने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्ने समय छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन, तर दिन मनोरञ्जनपूर्ण रहनेछ। सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति समेत खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज तपाईँले घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आम्दानीका दृष्टिले सामान्य दिन छ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन सजिलै बित्ने सङ्केत छ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। अप्ठ्यारा हटाउन गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालिक फाइदा पुग्नेछ। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनुहोस्। देश परदेशमा बसोबास गर्नका लागि सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। सन्तति भावमा उपस्थित चन्द्रमाको प्राय सबैका लागि आज कमजोर प्रभाव रहनेछ। त्यसैले आय क्षेत्रमा मध्यम बल भएको दिन छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्नु अघि जान्ने बुझ्ने र अनुभवीको सल्लाहलाई मानेको राम्रो हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिने राम्रै समय छ। रचनात्मक कार्यमा जुट्दा केही न केही फाइदा नै हुने समय छ। यद्यपि परिस्थिति विपरीत छ। आत्मबलमा कमी आउनेछ। कतिपय हाँके ताकेको निर्णय कार्यान्वयन हुन सक्दैन। अनुभूति गरेको वा प्रत्यक्ष देखेको कुरामा विश्वास गर्नुहोला। हल्लाको भर पर्दा दुःख पाइनेछ। मन भावना, खेलबाड र कल्पनामा अल्मलिने दिन हो। आजका लागि शुभ रङ सेतो वा घोरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि स्थिर आम्दानीका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। मनमा कता कता नैराश्य र चिडचिडेपन बढ्ने र दिक्क लाग्ने समय छ। यद्यपि आज परिवारजनमा आत्मीय भाव बढ्ने तथा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। यसरी नै आफूभित्रको कमजोरीलाई सुधार गरी आगामी कार्य प्रगतितर्फ लम्कने अवसर आउनेछ। कार्यक्षेत्रमा केही बाधा अडचन त देखिन्छ, तर चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। त्यसैले धैर्यले काम लिने समय छ। पारिवारिक र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ। आज चौथो भाव अर्थात् गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज घमण्ड र जिद्दीपना बढ्ने समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस्, किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यापारीहरूले आज केही राम्रो नतिजा प्राप्त गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शरीर हलुका र मनचङ्गा भएको दिन हो। नियमित काम धन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला। सानो कुरामा पनि ठासठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्ने दिन हो। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि नचिताएको ठाउँबाट उठ्नुपर्ने रकम अचानक हातमा आइपुग्ने दिन हो।
नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। खर्चको अनुपातमा आम्दानी धेरै हुने दिन छ। परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा पनि दौडधुप गर्नुपर्ने हुन सक्छ। तात्कालिक फाइदा बटुल्न नसके पनि सन्तुष्टि मिल्ने समय छ। तेस्रो भाव अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्न सक्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि प्रशस्त धनार्जन गर्ने अवसर पाउनुहुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यस्तै बन्द व्यापारमा समेत प्रशस्त फाइदा हुने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। मनमा बसाई सर्ने, सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। नयाँ काममा हात हाल्ने समय भएकाले आफ्ना विचारलाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खर्खाँचो टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो समेत गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घराइसी र पारिवारिक वातावरण सुखद हुनेछ। तपाई घर बाहिर हुनुहुन्छ भने कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हावभाव र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मूलतः आज मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छी स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। आर्थिक पक्ष सन्तुलित र सुदृढ देखिन्छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। साँझपख भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय छ। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्।
पूर्ण हुनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुने समय छ। नयाँ काम र नयाँ उद्योग धन्दा वा व्यवसायप्रति मोह जाग्ने समय छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने दैनिकी सञ्चालनका क्रममा पनि विविध चुनौतीको सामना गर्नुपर्छ। खाँचो छैन भने नयाँ ठाउँमा संलग्न नहुनुहोला अथवा कतै धन लगानी पनि नगर्नु नै राम्रो हुन्छ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुपर्छ। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आज व्ययस्थान अर्थात् खर्च भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। त्यसैले प्राय सबैका लागि हाँके ताकेका काममा बाधा हुने दिन छ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। धननाशको योग छ। सामान हराउने वा चोरी हुने सम्भावना छ। नियमित खर्च समेत बढ्ने योग छ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिन मन लाग्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। नजिकैको आफन्त वा नातेदारसँग चित्त नबुझ्न सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। टाढाको यात्रा फलदायी हुँदैन। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। बन्द व्यापार, पेसा र रोजगारीका क्षेत्रबाट सामान्यतया फाइदा लिन सकिने समय छ। इच्छा शक्ति र आत्मबल बढ्ने समय छ। राज्य पक्ष वा कुनै पनि प्रशासनिक कामधाम गर्न र उक्त क्षेत्रको लाभमूलक काम गर्न अनुकूलता हुनेछ। शत्रुहरू पराजित हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्द्रता प्राप्त हुनेछ। आज ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। 11औं भावमा अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवन साथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आम्दानीका नयाँ मार्ग देखा पर्नेछन्। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ। कर्मसिद्धिको समय छ। हाँके ताकेका काममा सफलता आर्जन हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइ र नातागोताले साथ दिनेछन्। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्नेछ। सजग र सतर्क रहनुहोला। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता आर्जन हुने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयवस्तुप्रति आकर्षित हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने नयाँ ठाउँको यात्रामा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको प्राय सबैका लागि कमजोर प्रभाव रहने दिन हो। मन आशावादी र उत्सुक देखिन सक्छ, तर परिस्थितिको जटिलता र मानसिक दुर्बलताका कारण चिताएको काम गर्न नसकिने तर जिम्मेवारी भने बढिरहने समय छ। परिबन्ध र बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा पनि खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। हिम्मत र आत्मबल बढाएर अघि बढेमा सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु राम्रो वा नराम्रो जे पनि हुन सक्छ, तर तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 28 डिग्री सेल्सियस र न्यूनतम तापमान 16 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। प्रातःकालमा घमाइलो दिन नै हुनेछ। बेलुकी पख आकाशमा बादलहरू देखिने र कतै कतै मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना भएको दिन हो, तर तराई क्षेत्रमा मौसम सफा रहनेछ।
तुवालो मिश्रित घाम लागे पनि गर्मी बढ्दै गएको महसुस हुनेछ। पहाडी क्षेत्रमा भने घमाइलो दिन भए पनि ठाउँ ठाउँमा बादल लाग्न सक्ने र कतै कतै मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना रहेको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, हाँके ताकेका कार्यहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।